भनेपछि हाम्रो
उता खिच उता। साथमा साथ दिनको लागि यहाँ चाहिँ एकदम लिएर सीमा मिच्न पाइँदैन, लिपुलेख कालापानी उहाँले पनि यस विषयमा केही कुराकानी गर्न चाहन्छु, स्वागत गर्छु।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ बाबु भिडियो नेपाल। यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु। छेउमा भएको घन्टी नभुल्नु।
यो जुन यो अभियानमा समावेश हुन पाउँदा तपाईँ साथमा साथ दिनको लागि यहाँ चाहिँ एकदम लिएर सीमा मिच्न पाइँदैन, लिपुलेख कालापानी लुम्बियाहरू हाम्रै हो भनेर उभिराख्नु भएको छ। हाम्रै हो भनेर नारा लगाएको। ल तपाईँ आउनु, जानु, तपाईँ जानु, कहाँ जानु त्यहाँ? उन्नु अगाडि आउनु त, नारा लगाउनु। फोटो चाहिन्छ क्या अहिले? है तिमी भत्ता यसमा अनि सबैले भन्नुहुन्छ सीमा मिच्न पाइँदैन।
पाइँदैन।
तपाईँ भन्नु न। हो है, अगाडि राख्नु न त्यसलाई।
पाइँदैन पाइँदैन।
अलि जोरले भन्नु गरे हौ।
गीत याद छैन, हेरेर
म एक लाइन गाइदिनु तपाईँ। अहिले सुटिङ हुन लागिरहेको गीत छ नि, दुईजना गायकहरू हेर्न एकदम एकता उभिनु भएको छ। एक लाइन हाम्रो दर्शकहरूलाई, हाम्रो च्यानल हेरेर बस्नुहुनेलाई पनि यसो सुनाइदिनु।
देखाएको छ त्यहाँ? हेर्नु त,
धन्यवाद।
कहाँसम्म देखेको छैन हेर्नु पनि,
यति बेला हाम्रो चाहिँ साथीभाइ लाइभ टिभी होइन, साथीभाइ लाइभ टिभी हेरेर बसिरहनुभएका तमाम श्रोतावृन्दहरूलाई यदि हेर्नुभएको छ भने यो गीत अब आउँदैछ।
यहाँसम्म देखेको छैन नि। ल ठिक छ।
यो गीतलाई चाहिँ एकदमै सेयर गरेर सबै हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाको कानमा पुऱ्याइदिनु होला भन्न चाहन्छु। सेयर गरिदिनु होला धेरैभन्दा धेरै। र यसमा चाहिँ यो गीत सुरु गर्न चाहन्छु। सुन सुन दाजुभाइ हो एउटा कुरा भन्छौ, ए सुन सुन दाजुभाइ हो एउटा कुरा भन्छौ, देशको माटो जोगाउनलाई बरु लासै बन्छौ, सीमा मिच्न थालिसके पराई देशले फेरि, ए सीमा मिच्न थालिसके पराई देशले फेरि, नेपाल देशको सन्तान हामी बस्नुहुन्न हेरी।
लुट्न लागे
ए मिच्न लागे लिपुले हाम्रो धान नेपाल आमा रोएको रोए छ,
लुट्न लागे
लिपुले हाम्रो धान नेपाल आमा रोएको रोए छ, नेपाल आमा रोएको रोए छ। धन्यवाद।
साँच्चीकै नेपाल आमा रोएको अनुभव भइरहेको छ होइन?
एकदम
नेपाल आमा रोइरहेको छिन् भन्ने यसो नारा पनि लाउनु पर्छ।
नेपाल आमा रोइरहेछिन्, सारा देशै रोइरहेछ, सारा देश रोइरहेछन्।
सारा देशै रोइरहेको छ।
त्यो हुनाले पनि हामीले यो गीतलाई चाहिँ हाम्रो सरकारले ध्यान नपुर्याएको हुनाले त्यस्तै त्यस्तै भनौँ लगभग होइन मान्छे सर, त्यो पनि भइरहेको अवस्था। जनताहरू मात्रै बाटोमा कलाकारहरूले गीत गाइरहनु भएको छ, जनताहरू बाटोमा उफ्रिरहनु भएको छ। त्यसले गर्दा केही भएन। सबैभन्दा धेरै चाहिँ हाम्रो सरकारले चाहिँ ध्यान आकर्षण पुर्याउनु भयो भने पक्कै पनि चाहिँ इन्डियाले चाहिँ हाम्रो देशलाई मिच्न पाउँदैन होला जस्तो लाग्छ मलाई। जहाँ ठाउँबाट चाहिँ जनता कलाकारदेखि लिएर सबैले चाहिँ गरिराख्नु भएको छ होइन। सरकारसँग पुगोस् भन्न चाहन्छु। हामीले चाहिँ यो काम गरेको छौँ। यसरी चाहिँ हामीले भिडियोहरू गीतहरू रेकर्ड गरेर बजारमा ल्याउने कोसिस गरेका छौँ। सबै नेपाली दाजुभाइहरू एकजुट हुनुपर्छ। नारा जुलुस गरेर हुन्छ, कसरी हुन्छ, सबै एकजुट भएर चाहिँ अगाडि गर्नुपर्छ। हाम्रो देशलाई मिच्न दिनुहुन्न भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद। हामीले चाहिँ आज सुटिङ गर्ने तयारी भइरहेको हो, त्यति मात्रै।
यो गीतमा चाहिँ मान्सिङ्ग खड्काकै आवाज राख्नुपर्छ भन्ने कसरी भयो?
यो भनेको मेरो एकदम साथी, मिल्ने साथी पनि हुनुहुन्छ। गीत सङ्गीतमा धेरै भेटघाट होइन, के अरे स्टुडियोमा पनि सँगै रेकर्डिङ गर्ने कामहरू हुन्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ एकै ठाउँ भइरहँदाखेरि एकै ठाउँबाट चाहिँ हामीले अहिले सँगै सहकार्य पनि गरौँ न भन्ने हिसाबले चाहिँ।
ए पक्कै पनि म मानसिंहजीसँग जोडिन चाहन्छु, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूलाई हृदयबाट साङ्गीतिक सम्मान छ र अन्त्यसम्म यो कुराकानी हेर्दै जानुहोला, किनकि सन्देशमूलक फलदायी कुराकानी रहनेछ जहाँसम्म लाग्छ।
अलिक ठुलो स्वर।
अहिले पक्कै पनि यो सीमाको विवादित सम्बन्धी छ नि, त्यसको गीत गाइसक्नुभयो, त्यसको सुटिङ गर्ने तयारीमा छौँ होइन? अलिकति चिटिक्क बनेर ढाका टोपी लगाएर नेपालको झन्डा छातीमा टाँसेर साँच्चीकै तपाईँ एकदमै देख्दामै नेपालको एकदमै बहादुर छोरो जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
म मात्रै होइन, जति पनि नेपालमा हुनुहुन्छ सबै नेपाल आमाका सन्तानहरू बहादुर नै हुनुहुन्छ, सबै गोर्खालीको सन्तानहरू नै हुनुहुन्छ।
अनि अहिले तयारी भइरहेको छ कि कस्तो लागिरहेको छ? अनि तपाईँले जुन यो सीमा विशेष गीत गाउने अहिले त अवसर भनौँ होइन, हुन त तपाईँ अवसरको कुरा नगरौँ, धेरै माथि पुगिसकेको मान्छे हो होइन, त्यसको लागि भुमीराज थापा परिवर्तन डिजिटललाई के भन्न चाहन्छ तपाईँ?
यहाँलाई धेरै धन्यवाद छ, यहाँको यो सोचलाई सलाम गर्छु होइन, जो हामीलाई गरौँ है भनेर उहाँले उठाउनुभयो। जस्तो लाग्छ मलाई हाम्रो भूमि जो पुर्खाले आर्जेको, पुर्खाले आर्जेको धेरै शहीद भएर पनि सिर्जेको एउटा हाम्रो माटो, त्यो माटो लुटिँदै गर्दा हामी गीत सङ्गीत क्षेत्रमा भएको नाताले गीत सङ्गीतबाट केही उठाउँ होइन, सरकारी निकायमा रहनुभएका सम्पूर्ण माननीय व्यक्तित्वहरू त्यो ठाउँबाट उठाउँ, हलो जोत्दै गर्नुभएको किसानीहरू हुनुहुन्छ तपाईँहरू, कुटो कोदाली लिएर उठौँ होइन, हरेक जो जहाँ छ जुन अवस्थामा हुनुहुन्छ त्यही ठाउँबाट उठौँ, जागरुक हौँ भन्ने एउटा सन्देशमूलक गीत छ। त्यसमा मैले अवसर पाएको छु, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भूमिराज माइलाज्यूलाई।
एउटा प्रश्न तपाईँलाई जोड्न चाहन्छु होइन, धेरै यो सीमा को विषयमा अलिकति विवाद परेको धेरै पनि भइसक्यो, हुन त पुर्खौँदेखि नै विवादित ठाउँ रहेछ त्यो होइन, कालापानी लिपुले के के भन्ने पहिलेदेखि विरोधी रहेछ।
हजुर।
हामीहरू मलाई के लाग्छ भने, मलाई भने सबै तपाईँलाई के लाग्छ होइन, यो गीत गाएर मात्रै अब यसो गीत गाएर दर्शकहरूमा पुऱ्याएर त मात्रै त उहाँ भारतले सुन्दैन होला पक्कै पनि होइन, हामी उहीँ सीमामै गएर लड्ने कि गीत मात्रै गाउने भन्नेमा यो मलाई अलिकति नबुझ्न सकेको कि यो कस्तो के छ तपाईँ भनाइ?
हुन त अब सिधै सीमामै गएको राम्रो होइन, तर एक्लै अब एक थुकी सुकी हजार थुकी नदी भने जस्तै जो हामी सबै सिङ्गो गीत सङ्गीत क्षेत्रभित्रका मान्छेले गीत सङ्गीतबाट होइन, जुनै अब पत्रकारहरू हुनुहुन्छ महोदय, उहाँहरू अब त्यो ठाउँबाट मैले अघि नै भने नि, जो जुन ठाउँमा छौँ, कुनै अफिसमा हुनुहुन्छ कलम कपी समातेर ठड्याउँदै हिँडौँ होइन, किसान हुनुहुन्छ हलो जुवा समाउँदै हिँडौँ, गृहिणी हुनुहुन्छ डाडु पन्नु समातेर हिँडौँ, हरेक ठाउँबाट गयो भने अझै राम्रो होला जस्तो लाग्छ, किनकि सबैलाई जागरुक बनाउनुको लागि गीत सङ्गीतको माध्यमबाट मात्रै हामी
हस् धन्यवाद। यो सुटिङको तयारी भएको बेला मैले थोरै डिस्टर्ब गर्न पुगेँ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। तपाईँहरूको एकदम यो चाहिँ सुपर डुपर हिट, सबै नेपाली जनताहरूको मन छुन सफल होस् र मोदीको कानसम्म पनि पुगोस् भन्न चाहन्छु।
एकदमै पुग्नेछ जहाँसम्म लाग्छ।
हस् धन्यवाद। दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साथीभाइ डिजिटल म्युजिक प्रणालीको आफ्नो युट्युब च्यानल साथीभाइ लाइन टिभी र लेकभिजन लाइन टिभी। यतिखेर चाहिँ हाम्रो भुमीराज माइलो थापाको सीमा विरोध सम्बन्धी गीतको अलिकति सुटिङ गर्नको लागि तयारी भइरहेको अवस्था छ। अगाडिपट्टि देखिराख्नु भएको छ चर्चित गायक हुनुहुन्छ मानसिंह खड्काजी हुनुहुन्छ, त्यो आफैमा एरेन्जर अनि परिवर्तन डिजिटल म्युजिक प्रणालीको भुमीराज माइलो थापालाई पनि देख्न सक्नुहुन्छ। अगाडिपट्टि सुटिङको तयारी भइरहेको छ। लिपुलेक हाम्रो यो कालापानी हाम्रो यो भन्ने के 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 यो लेखेको कुरा बाँड्दै हुनुहुन्छ हाम्रो गायक भुमिराजज्यूले।
ओहो दाइ, के छ खबर?
एकदम तयारी भइरहेको छ।
आउनु एकछिन, आउनु
यतिखेर हामी जोडिन गइरहेका छौँ है।
आउनु के?
ल ठिक छ, ठिक छ। यतिखेर हाम्रो यो उसलाई चाहिँ एकदम सपोर्ट गर्नको लागि माथिबाट तपाईँहरू देखिराख्नु भएको छ। अगाडिपट्टि मानसिंह खड्का लोकदोहोरी गायक हुनुहुन्छ, भुमीराज थापा पनि त्यहीँ हुनुहुन्छ। उहाँहरूसँग एकदम यो सुटिङ गर्ने तयारीमा चाहिँ जुटिरहेका छौँ। आफ्नो आफ्नो छातीमा टाँस्नु भएको छ। हाम्रो मानसिंहजीले चाहिँ आफ्नो नेपालको झन्डा पनि बनाएर उभिनु भएको छ। उहाँसँग जोडिन गइरहेको छु। भुमीराज थापा पनि उहाँ आफ्नो तयारीमा लागिराख्नु भएको छ। यतिखेर म पुग्न चाहन्छु माइलोसँग कि मानसिंह माइलोजी स्वागत। एकदम यो के बिहे गर्न लागेको कि के गर्न लागेको, कोट प्यान्ट ट्याक्क सुट प्यान्ट के हो?
ससुराले नालापानी हुनुहुन्छ।
हाम्रो ससुराल नालापानी चाहिँ अलिकति विवादमा आइरहेको छ। त्यसले गर्दाखेरि अब चाहिँ यसो हामीले एउटा गीत चाहिँ बनाएको छौँ।
नाला पानी जोगाउ अभियानको लागि गीत बनाउनु भएको छ। त्यो गीत तपाईँ र मान्सिङ्ग खड्का अनि गायिका
गायिका चाहिँ हाम्रो विष्णु थापा र उमा विक भन्नुभयो होइन,
विष्णु थापा र उमा
उमा विष्णु थापा सोचेर अलिकति यो सुनामी के भन्दाखेरि रगत उम्ल्यो कि के उम्ल्यो?
उमा। लगभग त्योभन्दा पनि अब के भयो भन्दाखेरि यो चहल पहल धेरै भयो। अब चहल पहल भइरहँदाखेरि सबै अरू कलाकारहरूले पनि चाहिँ गरिराख्नु भएको छ आफ्नो तर्फबाट र सरकार त्यो होइन, त्यो भन्न खोजेको होइन, त्यो चाहिँ आउँछ होइन।
अरू कलाकारहरूले गरेको देखेर गर्नु भएको कि के त?
त्यसमा भनेपछि हाम्रो
उता खिच उता। तपाईँहरू हेर्दै हुनुहुन्छ साथीभाइ डिजिटल म्युजिक प्रणालीको